नमस्कार सम्पूर्णमा। अनि यति बेला पत्रकारितामा एआई को प्रयोग सम्बन्धी तालिम भइरहेको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय कोशी प्रदेश विराटनगरको सहयोगमा नेपाल पत्रकार महासंघ जिल्ला शाखा पाँचथरको आयोजना रहेको हो। यो 3 दिने पत्रकारिता 3 दिने तालिम रहेको छ। जेठको 29 गते सुरु भएर 29, 30 र 31 गते समापन हुनेछ र आजको यो तालिम उद्घाटन सत्रबाट उद्घाटन भएको थियो। त्यसै गरेर उद्घाटन सत्र सक्ने बित्तिकै यो तालिम शुभारम्भ भएको थियो, जसको सोचकर्ता हुनुहुन्छ जीवन भण्डारी। त्यसै गरेर हामीले यो एआई सम्बन्धी तालिमबाट भने एकदमै धेरै कुराहरू सिक्ने अवसर पाएका छौँ।
यही जिल्लामा पनि एआईको अनि डिजिटल मिडियासँग सम्बन्धित धेरै राम्रो काम गरेका, राम्रो प्रयोग गरिरहेका साथीहरू हुनुहुन्छ।
पक्कै पनि।
उहाँहरूले अहिलेसम्म अर्कोलाई सिकाउने मौका पनि पाउनु भएन, त्यो अवसर पनि भएन, वातावरण पनि भएन। र जानेको कुरा नोटिसमा के राख्नु भने मैले यो यो कुरा जानिरहेको छु, गरिरहेको छु, त्यो कुरा पनि म चाहिँ मौका पर्दाखेरिमा यहाँ चाहिँ गर्न सक्छु, गराउँछु भन्ने तरिकाले तयार। हाम्रो रोजगारी खोज्छ भन्ने लगायतको तर्क गरेर यसलाई चाहिँ कम गर्नुपर्छ, न्यूनीकरण गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ पक्षधर एउटा छ भने एउटा चाहिँ यसलाई welcome गर्नुपर्छ, स्वागत उपयोग गर्नुपर्छ। तर हामीभन्दा पछाडि हुर्कँदै गरेको पुस्तालाई चाहिँ यसको बारेमा डर छैन। जेनजी पुस्ता भन्छ अहिले आउँदै गरेको वा हामीभन्दा कान्छा भाइ बहिनीहरू पनि छन्, तिनीहरू के भन्छन् भन्दाखेरिमा चाहिँ एआई प्रविधिसँगै हुर्किरहेको जेनजी पुस्ता, त्यसका लागि बेलैमा प्रविधि मैत्री कानुन ल्याएर नियमन गर्न सकेमा दुरुपयोग हुनबाट जोगाउन सकिन्छ भनेको उनीहरूले यहाँ दुईटा तिनवटा कुरा भने, एउटा यसको सदुपयोग गर्यो भने हामीलाई धेरै कुरालाई सजिलो गराउँछ, राम्रो गराउँछ, अझ अगाडि लैजान सहयोग गर्छ। र दोस्रो कुरा उनीहरूले के भने नियमन गरेर व्यवस्थित तरिकाले लैजानुपर्छ। यत्तिकै छोड्यो, छाडा छोडियो, भद्रगोल गरियो भने यसले क्षति के अरे राम्रो गर्ने कुरा भन्दा नराम्रो कुरातर्फ बढी के अरे जान सक्छ भन्ने चाहिँ अहिलेको आउँदै गरेको नयाँ पुस्ताको बुझाइ छ। उनीहरूलाई खास डर छैन यसको बारेमा, नयाँ पुस्तासँग एआईसँग डर छैन। यो भनेको कस्तो भयो भने पहिला पहिला गाडी आउँदाखेरिमा चाहिँ गाडीले चाहिँ दुर्घटना हुन्छ, मान्छे मर्छन्, प्रदूषण गर्छ, के भन्छ धुवाँ उडाएर गर्छ। यो चाहिँ मैले जे देखाइरहेको छु नि, यो चाहिँ मैले त्यत्तिकै टिप्पणी गरेँ भने विभिन्न सञ्चार माध्यममा आएको समाचारको हेडलाइन मात्रै तपाईँ यही टक्क कपी गरेर सर्च गर्नुभयो भने त्यो न्युज नै आउँछ। र यो समाचार
त्यस पछाडि भरे अन्तिममा सर हेर्दाखेरि रौतहटमा लेखेको।
मिति 2021 2081 देखाइदिन्छ अहिलेको मितिहरू डेडलाइन।
हो, त्यही भएर त्यो कतिपय त्यसमा प्रयोग त गर्ने तर सही या गलत तरिका।
सम्पूर्ण सचेत व्यक्तिहरू मानवहरू दैनिक रूपमा गरिने काम धन्दाहरूलाई
मलाई केमा छ त?
सीमामा रहेको पाइन्छ। सँगै प्रविधिको
त्यहाँ नहाल्नु
त्यहाँ नहाल्नु, सरलाई मात्रै
उच्चतम प्रयोगले काम गर्ने व्यक्तिसम्म
त्यो रिसिप्ट हुन्छ
यता सर साथै हुन्न भने मलाई पठाउनु, म
पुर्यायो। प्रविधिको
दाइ, अलिकति भिडियो थियो नि
एआईले असम्भव।
सिलसिलामा हामीसँग पनि अर्थात् मसँग पनि यसमा अलिअलि काम गरिरहेको भनेर हामीलाई पनि सोधेका थिए र त्यसका आधारमा भाषाविद टेक्निकल क्षेत्रका आएर त्यसका आधारमा एउटा चाहिँ सिफारिस जस्तो नेपालमा एआईको प्रयोग एवं अभ्यास सम्बन्धी अवधारणा पत्र भनेर चाहिँ एउटा चाहिँ सरकारलाई बुझायो। र यहाँहरूले चाहिँ डिटेलमा अध्ययन गर्न चाहनुहुन्छ भने सङ्घीय सञ्चार मन्त्रालय
कम्प्युटर चलाइरहेको छ भन्दा रोबोट, कम्प्युटर चलाए जस्तो छ रोबोट।
उसले कम्प्युटर चलाइरहेको छ होइन, यसले के गरिन्छ यता केटी ठिक
एकैचोटि प्ले गर्नु पर्यो नि, एकैचोटि प्ले गर्नु पर्यो
बनाउँदा बनाउँदै अभ्यास लर्निङ बाई प्र्याक्टिस।
तर एकैचोटि प्ले गर्नु पर्यो अनि यो कहाँ पुग्छ, अडियो कहाँ।
लिपसिङ मिल्दैन।
गरिरहेको छु हामीले।
अनि फिनिक्समा आउने बेला फ्याट्ट रोकियो क्या। कान्तिपुर टेलिभिजनले प्रयोग गरेको यो अभ्यास अब हाम्रा अरू मिडियाहरू पनि अब हामीले यही गरी गर्ने सम्भावना छ। यसमा चाहिँ टेक्स्ट यो अडियो सुन्ने भन्दा पनि त भिजुअललाई कसरी कसरी यो के छ के भन्छ अहिले पछाडिसम्म सुनिरहेछ, कति सय वर्ष अगाडि
जन्मिएपछि श्रीमती र बच्चा छाडेर केही समयका लागि भन्दै जन्मथलो तनहुँ जाने भनेर निस्कनुहुन्छ। तर पछि श्रीमतीले सोधखोज गर्दा बाघबहादुर तनहुँ समेत नपुगेको थाहा हुन्छ। उहाँ पारिवारिक सम्पर्कमा समेत आउनु भएन। उनै बाघबहादुरका।
क्यानभाले कन्टेन्ट राइटिङकै लागि चाहिँ यसमा के छ भने नि, एउटा खास उसको मेन फोकस काम एउटा हुन्छ, तर सप्लिमेन्ट्रीको रूपमा सँगसँगै अरू पनि काम गर्छन्, त्यो एउटा पाटो भयो। तर ऊ डेडिकेटेड एउटा कामको लागि बढी परिचालित हुनेको चाहिँ त्यसरी धेरै छन्। त्यसमध्ये अलिक बढी प्रयोग हुने चाहिँ एउटा च्याटजिपिटी भइहाल्यो, दोस्रो डिपसिक भयो, तेस्रो चाहिँ गुगलको जेमिनी भन्ने छ। तपाईँको हाम्रो मोबाइलमा त्यो आफै पनि देखिनु हुन्छ सायद सबैकोमा, त्यो गुगलले आफै गरी नहाल्नु यसो अर्को 6 महिना मानवीय आवाज राखेर शारीरिक आकृति एआईको बनाएर एउटा, अर्को शारीरिक आकृति पनि एआईकै, आवाज पनि एआईकै राखेर समाचार प्रस्तुति गर्न सकिनुभयो। तपाईँहरूलाई जान्न मन छ, हेर्न मन छ भने यहाँको हाम्रो नेपाली रेडियो नेटवर्कको समय टिभी भन्ने छ, त्यसको पेजमा गएर हेर्न सक्नुहुन्छ, धेरै भिडियोहरू छ। अरू बुढाबुढीले कसरी हेरेका हुन्, हेर्नु कति रमाइलो छ। त्यो खुसी भएको छन् यिनीहरू दाँत देखाएर हाँसेका छन्, यता थापेका छन्। एउटा कल्पनाशीलता भनौँ न, यिनीहरू कल्पना गर्दै गए, प्रणत हान्दै गए।